प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भूकम्प प्रभावितहरूको अवस्था बुझ्न जाजरकोट पुगेका छन्। उनी आज बिहान नेपाली सेनाको मेडिकल टिमसहित हेलिकप्टरबाट जाजरकोट पुगेका हुन्। उनलाई प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले जिल्लाको अवस्थाबारे ब्रिफिङ गरेका छन्। त्यसपछि प्रधानमन्त्री प्रचण्ड स्थलगत अनुगमनमा निस्किएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आज राति 11 बजेर 47 मिनट जाँदा जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। भूकम्पमा परी जाजरकोटमा मात्रै 92 जनाको मृत्यु भएको छ। यसैगरी रुकुम पश्चिममा 36 जनाको मृत्यु भएको पुष्टि भएको छ। यसैबीच जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारका लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकोले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जानकारी दिएको छ। त्यसका लागि तयारी भइसकेको छ। प्रशासन कार्यालयले अस्पतालमा सहज उपचारका लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तहरूले नरेश श्रेष्ठको 9851143666 लाई सम्पर्क गर्न सक्नुहुनेछ भनेको छ। यस्तै कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाइएको छ। हेलिकप्टरबाट आउने बिरामीका लागि साँझ विमानस्थल, आर्मीको हेलिप्याड, दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजदात रहेको छ। अपुग भएका फ्रेस रगत आपूर्तिका लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था मिलाइएको छ। जाजरकोटको बारेकोट केन्द्र भएर शुक्रबार राति 11:47 बजे 6.4 म्याग्निच्युडको भूकम्प जाँदा नलगाड, भेरी लगायत रुकुमको 8 बिस्कोटमा ठूलो मानवीय क्षति भएको छ। शुक्रबार राति गएको भूकम्पले जाजरकोटमा ठूलो क्षति भएको छ। अहिले खोज र उद्धारको काम जारी छ। स्वास्थ्य केन्द्र र अस्पतालहरू बिरामीले भरिभराउ भएका छन्। मध्यरातिमा भूकम्प गएकोले ठूलो मानवीय क्षति भएको र जिल्लाका स्वास्थ्य संस्थाले थेग्न नसक्ने अवस्थामा पुगेको छ। अहिले उद्धारकै क्रममा रहेको र बिरामीको संख्या ठूलो भएकोले थेग्न सक्ने अवस्था नभएको जिल्ला अस्पताल जाजरकोटकी इन्चार्ज प्रतीक्षा भारतीले बताएकी छिन्। उनका अनुसार राति 12 बजेदेखि बिहान 7 बजेसम्म खलङ्गा वरिपरिका बिरामी मात्रै उद्धार गरेर अस्पताल ल्याइएको छ। नजिकका बिरामीको उद्धार गर्दा पनि अस्पतालले थेग्न नसक्ने उनको भनाइ छ। अहिलेसम्म जिल्ला अस्पतालमा 100 जना बिरामी आएकोमा 31 जनाको मृत्यु भएको उनले बताइन्। बिरामीको संख्या बढेकोले स्टक रहेको औषधि पनि सकिएको भारतीले बताएकी छन्। ठूलो प्रकोप भएकोले जिल्लामा उपलब्ध स्वास्थ्य कर्मीले धान्न नसक्ने अवस्था रहेको उनको भनाइ छ। भूकम्पको केन्द्रबिन्दु रहेको बारेकोट गाउँपालिका र अरू विकट क्षेत्रमा समेत सम्पर्क हुन सकेको छैन। मुख्य सडक पनि अवरुद्ध भएका छन्। यसले गर्दा उद्धारमा समस्या भएको कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी भीम ढकालले बताएका छन्। भूकम्प अपडेटकै जानकारी दिनुपर्दा सशस्त्र प्रहरी बलको अस्पताल र वीर अस्पतालबाट स्वास्थ्य कर्मीको टोली पश्चिम रुकुम र जाजरकोटतर्फ गएको छ। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्य कर्मीको टोली नेपाली सेनाको स्काई ट्रक मार्फत त्यसतर्फ प्रस्थान गरेको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता एसएसपी राजेन्द्र खड्काले बताएका छन्। खड्काका अनुसार दाङबाट विपद उद्धारका लागि डीआरएस को कन्टेनर पनि रुकुमतर्फ पठाइएको छ। त्यस्तै सुर्खेतबाट दुईवटा कन्टेनर जाजरकोटतर्फ पठाइएको एसपी खड्काले बताएका छन्। एसपी खड्काका अनुसार महेश्वरी बाहिनी सुर्खेतबाट खोज तथा उद्धारका लागि टोली जाजरकोट खटिएको छ। उपत्यका गणबाट पनि टोली तैनात रहेको छ। नेपाली सेनाका प्रवक्ता कृष्ण प्रसाद भण्डारीका अनुसार सेनाको टोली पनि गए रातिदेखि नै खोजी तथा उद्धारमा खटिएको छ। थप उद्धार टोलीलाई पठाउन समेत तैनात राखिएको छ। सेनाको हेलिकप्टर मार्फत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको टोली पनि त्यसतर्फ गइसकेको छ। यस्तै रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न सरकारको निर्देशन पनि रहेको छ। नेपाल एयरलाइन्सलाई विशेष गरी रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न सरकारले भनेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गएराति गएको भूकम्पमा परी घाइते भएकाहरूको उद्धार र उपचारमा खट्न सबैलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत उद्धारमा खटिन आग्रह गरेका हुन्। भूकम्प रातको समयमा गएकाले उद्धार प्रभावकारी हुन सकेको छैन होला। मैले बिहान त्यहाँका केही साथीहरूसँग टेलिफोनमा कुराकानी गरेँ। यति बेला त्यहाँ उद्धार गर्ने र घाइतेको उपचारमा तत्काल लाग्ने स्वास्थ्यकर्मीको धेरै खाँचो छ। सबै साथीहरू उद्धारमा खटौँ, उनले भनेका छन्। भूकम्प प्रभावित क्षेत्रभन्दा बाहिरको सहयोग पुर्याउने र त्यहाँ हुनेहरूले धैर्य र सावधानी राख्नुपर्ने समय हो, उनले भनेका छन्। गए राति जाजरकोट केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पमा परी हालसम्म 100 भन्दा बढीको ज्यान गएको छ भने सयौंको संख्यामा घाइते भएका छन्।
गैरातीको भूकम्पबाट रूकुम पश्चिमका दुई पालिकामा अहिलेसम्म 36 जनाको मृत्यु भएको पुष्टि भएको छ। मृत्यु भएका 36 मध्ये 27 जनाको शनाखत भएको प्रहरीले जनाएको छ। यो खबर तयार पार्दासम्म 89 जना घाइते भएका छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी नवराज कार्कीले सानीभेरी गाउँपालिकामा 9 जना र आठबिसकोट नगरपालिकामा 18 जनाको मृत्यु भएको पहिचान खुलिसकेको जानकारी दिएका छन्। अन्यको अझै शनाखत भइ नसकेको उनले बताएका छन्। जिल्ला प्रहरी प्रवक्ता प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले सानीभेरीमा 3 महिला र 6 पुरुष तथा आठबिसकोटमा 9 महिला र 9 पुरुषको शनाखत भइसकेको जानकारी दिएका छन्। आठबिसकोटमा काम विशेषले बर्दियाबाट आएका 2 जनाको पनि भूकम्पमा परी मृत्यु भएको छ। मृतक मध्ये 12 महिला र 19 पुरुषको शनाखत भइसकेको छ। कर्णाली प्रदेश सरकारले भूकम्प प्रभावित क्षेत्रमा उद्धार कार्य तीव्र बनाउने निर्णय गरेको छ। शनिबार बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उद्धार तथा राहतका लागि सबै निकायसँग सहकार्य गर्ने सहयोगका लागि आह्वान गर्ने निर्णय गरेको हो। प्रदेश सरकारसँग उपलब्ध भएको राहत सामग्री तत्काल पठाउने र नपुगेको खरिद गर्ने निर्णय भएको कर्णाली प्रदेशका सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री कृष्णबहादुर जीसीले बताएका छन्। उद्धारका लागि सबै संयन्त्र सञ्चालन गर्ने निर्णय भएको छ। आवश्यकता अनुसार बजेट खर्च गरेर शोध भर्ना गर्ने गरी बजेट खर्च सम्बन्धी व्यवस्था मिलाइएको उनले बताएका छन्। मन्त्री जीसीका अनुसार प्रदेश सरकारले नेपाली सेनासँग समन्वय गरी सुर्खेत एयरबेसमा रहेको हेलिकप्टर मार्फत चिकित्सक पठाउने र बिरामी ल्याउने काम भइरहेको जानकारी दिएका छन्। पश्चिम नेपालको कर्णाली प्रदेश स्थित जाजरकोटलाई केन्द्रबिन्दु बनाएर शुक्रबार राति 11:46 बजे 6.4 म्याग्निच्युडको भुइँचालो गएको छ। भुइँचालोले रुकुम र जाजरकोटमा शुक्रबार बिहानसम्म 128 जनाको ज्यान गएको पुष्टि भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। उद्धार कार्य जारी रहेकाले मृतक र घाइतेहरूको संख्या अझै बढ्ने बताइएको छ। भुइँचालोको धक्का काठमाडौँदेखि भारतको नयाँ दिल्लीसम्म महसुस गरिएको थियो। आधा रातमा गएको भुइँचालोले पश्चिम नेपालका धेरै ठाउँमा मान्छेहरू घरबाट बाहिरिएर जम्मा भएका थिए। केही समय यता पश्चिम नेपालका जाजरकोट, डोटी, बाजुरा, बझाङ, दार्चुला, अछाम, डोल्पा लगायतका दुर्गम जिल्लालाई केन्द्रबिन्दु बनाएर लगातार भुइँचालो कम्पन महसुस गरिएको छ। अहिलेसम्म सानो सानो स्तरका गइरहेको भुइँचालोले राष्ट्रिय चर्चा पाउने गरी क्षति भएको छैन, तर जुन दरमा भुइँचालोको कम्पन छुट्दैछ त्यसैले पश्चिम नेपालको ठूलो भूकम्पीय जोखिमलाई दस्तक दिइरहेको छ। नेपाल भौगोलिक रूपले भूकम्पीय जोखिममा छ भन्ने हामी सबैलाई थाहा छ। हाम्रो भूसतह मुनि इन्डियन र युरेसियन प्लेटको निरन्तर घर्षणले ठूलो परिणामको शक्ति उत्पन्न भइरहेको छ। यो शक्ति जमिन मुनि थुप्रिएर बस्छ। ठूलो भुइँचालो जाँदा जमिन मुनि थुप्रिएर बसेको शक्ति एकैपटक बाहिर निस्कन्छ, त्यसपछि फेरि त्यति नै शक्ति जम्मा हुने लामो समय छ।